ल साथीहरू, हामी आज चाहिँ यो बच्चाहरूलाई दिइने नियमित खोपको बारेमा चाहिँ पढ्न गइराखेका छौँ। अब नियमित खोपको बारेमा हामीले जान्नुभन्दा अगाडि खोप भनेको के हो, यसको प्रकार, यसको बारेमा सम्पूर्ण कुराहरू डिटेलमा पढ्न गइराखेका छौँ। अब सुरुमा खोप भनेको रोग लाग्नु भन्दा अगाडि रोग नै नलागोस् भनेर स्वस्थ व्यक्तिलाई प्रदान गरिने जैविक उत्पादनलाई खोप भनिन्छ। खोपले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरी रोग लाग्नबाट बचाउँछ। खोप भनेको के हो? रोग लाग्नुभन्दा अगाडि अनि रोग नै नलागोस् भनेर स्वस्थ व्यक्तिलाई प्रदान गरिने जैविक उत्पादनलाई चाहिँ खोप भनिन्छ भनेर हामीले जान्नु पर्यो। र खोपले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरी रोग लाग्नबाट बचाउँछ। हामीले यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ खोपको परिभाषामा। त्यसपछि अब हामीले अर्को जान्नुपर्ने भनेको खोपको प्रकार पनि हो। खोपको प्रकार चाहिँ अब बनावटको आधारमा हामीले जान्नुपर्दा सामान्यतया खोप जैविक प्रकृतिको आधारमा चार प्रकारका हुन्छन् भनेर जान्नु पर्यो। एउटा रहेको छ लाइभ एटेन्युएटेड, एउटा इनएक्टिभेटेड, एउटा चाहिँ सब युनिट, अर्को टोक्सोइड गरेर चारवटा चाहिँ जैविक प्रकृतिको आधारमा चाहिँ बाँडेको छ। अब लाइभ एटेन्युएटेड भनेको के के पर्यो त यसमा भन्दाखेरि बीसीजी, जेई है, ओपिभी, एमआर, रोटा यिनीहरू चाहिँ हाम्रो चाहिँ लाइभ एटेन्युएटेड हो भनेर चाहिँ जान्नु पर्यो। अथवा लाइभमा चाहिँ बम जेरो भनेर जाने पनि भयो। बीबाट बीसीजी, ओबाट ओपिभी, एमबाट एमआर अनि जेई अनि रोटा भनेर चाहिँ यो लाइभ चाहिँ एटेन्युएटेड भ्याक्सिन पर्यो। त्यसपछि अब इनएक्टिभेटेड अथवा किल्ड एन्टिजेन कुन कुन पर्यो यसमा भन्दाखेरि यसमा पर्ने भनेको आइपिभी पर्यो, एउटा होलसेल चाहिँ पर्टुसिस पनि इनएक्टिभेटेडमा पर्यो। त्यस्तै अब सब युनिटमा के के पर्यो त भन्दाखेरि प्युरिफाइड एन्टिजेन हो यो भनेको, अनि पिसिभी अनि हेपाटाइटिस बी अनि एचआइभी अथवा हिब अनि टिसिभी अनि एसेलुलर पर्टुसिस चाहिँ यसमा पर्यो है। अब हामीले के बुझ्यौँ, लाइभ एटेन्युएटेड भनेको बम जेरो अथवा बीसीजी, ओपिभी, एमआर, रोटा पर्यो। अनि इनएक्टिभ भनेको किल्ड एन्टिजेन हुन्छ यसमा है। अनि लाइभ एटेन्युएटेड भनेको किल्ड एन्टिजेन हुँदैन भनेर जान्नु पर्यो। यसमा किल्ड एन्टिजेन हुन्छ इनएक्टिभेटेडमा, अनि सब युनिटमा चाहिँ प्युरिफाइड चाहिँ एन्टिजेन हुन्छ भनेर जान्नु पर्यो, जसमा चाहिँ पिसिभी, डी अनि हेबी अनि हिब अनि टिसिभी र एसेलुलर पर्टुसिस यसमा चाहिँ पर्ने भयो। त्यस्तै टोक्सोइडमा के के पर्ने भयो त भन्दाखेरि इनएक्टिभेटेड चाहिँ टोक्सिन पर्यो, टिटानस पर्यो, टोक्सोइड पर्यो, डिप्थेरिया टोक्सोइडहरू यिनीहरू चाहिँ हाम्रो केमा पर्यो, टोक्सोइडमा पर्यो भनेर यसरी चाहिँ जान्नु पर्यो साथीहरू। अब हामीले यिनीहरूको बारेमा समग्रमा के छ त भनेर अब जान्दाखेरि अब नम्बर 1मा रहेको छ अब हाम्रो निष्क्रिय पारेको जीवित जीवाणु अथवा लाइभ एटेन्युएटेड। निष्क्रिय पारेको हुन्छ तर एन्टिजेन चाहिँ यसमा चाहिँ जीवित हुन्छ, यो हामीले जान्नुपर्ने हुन्छ। निष्क्रिय पारेको हुन्छ, लाइभ हो तर चाहिँ निष्क्रिय पारेको हुन्छ भनेर यो जान्नु पर्यो लाइभ एटेन्युएटेड। अब यसमा चाहिँ भाइरलमा के के पर्यो, एमआर भ्याक्सिन पर्यो, अनि रोटा भाइरस चाहिँ भ्याक्सिन पर्यो, ओरल पोलियो भ्याक्सिन पर्यो, अनि लाइभ चाहिँ जापानिज इन्सेफलाइटिस, यिनीहरू चाहिँ हाम्रो केमा पर्यो, लाइभ एटेन्युएटेड चाहिँ भ्याक्सिन हो भनेर हामीले चाहिँ यति जान्नु पर्यो। त्यसपछि ब्याक्टेरियलमा के के पर्यो, ब्याक्टेरियलमा के के पर्यो त भन्दाखेरि बीसीजी पर्यो, जसलाई चाहिँ हामी बेसिलस कालमेट ग्युरिन चाहिँ भ्याक्सिन पनि भन्छौँ। त्यस्तै लाइभ कोलेरा भ्याक्सिन ओरल यिनीहरू पनि ब्याक्टेरियल दुईवटा पर्यो भने भाइरलमा चाहिँ चारवटा यिनीहरू पर्यो। त्यसपछि नोट, जीवित भ्याक्सिनहरूले लामो समयसम्म र केही भ्याक्सिनहरूले जीवनभर नै काम गर्ने गर्दछन्, सुरक्षा प्रदान गर्ने गर्छन् भनेर चाहिँ हामीले चाहिँ जान्नु पर्यो। त्यसपछि निष्क्रिय पारेको किल्ड पारेको चाहिँ मृत भ्याक्सिनहरू के के हुन् यो पनि जान्नु पर्यो साथीहरू। अब भाइरलमा के के हुन्, इनएक्टिभेटेड पोलियो भ्याक्सिन अथवा आइपिभी, एफआइपिभी थिए भने रेबिज चाहिँ भ्याक्सिन अर्को पनि गरेर दुईवटा चाहिँ यो भाइरल हुन् भने ब्याक्टेरियलमा इनएक्टिभेटेड टाइफाइड चाहिँ भ्याक्सिन हो भनेर हामीले चाहिँ जान्नु पर्यो साथीहरू। त्यसपछि अब सब युनिट प्युरिफाइडमा चाहिँ हामी पुग्यौँ साथीहरू है। सब युनिट प्युरिफाइडमा के के पर्यो, एसेलुलर पर्टुसिस अथवा एफी अनि हेमोफिलस इन्फ्लुएन्जा अनि टाइप बी अथवा एचआइभी हिब पर्यो, अनि न्युमोकोकल पिसिभी 7, त्यसपछि अर्को के छ पिसिभी 10 पनि पर्यो, अनि पिसिभी 13 पनि पर्यो, अनि हेपाटाइटिस बी, टाइफाइड अनि कन्जुगेट भ्याक्सिन टिसिभी गरेर चाहिँ यी कुराहरू चाहिँ सब युनिट अरू प्युरिफाइडमा चाहिँ यिनीहरू पर्यो भनेर हामीले चाहिँ जान्नु पर्यो साथीहरू है। के के पर्यो?
एसेलुलर पर्टुसिस पऱ्यो, हेमोफिलस इन्फ्लुएन्जा टाइप बी हिब, अनि न्युमोकोकल चाहिँ PCV 7 वाला, अनि 13 PCV वाला, अनि PCV 10 वाला पऱ्यो। त्यसपछि हेपाटाइटिस बी अनि टाइफोइड कन्जुगेट भ्याक्सिन TCV गरेर यिनीहरू सब युनिटमा चाहिँ परे। त्यसपछि टोक्सोइडमा पर्ने भनेको टिटानस टोक्सोइडहरू, डिप्थेरिया टोक्सोइड, यिनीहरू चाहिँ टोक्सोइडमा पऱ्यो। त्यसपछि इम्युनिटीको बारेमा जान्दाखेरि हामीले कसरी थाहा पाउनु पऱ्यो भने एउटा एक्टिभ इम्युनिटी, एउटा प्यासिभ इम्युनिटी। अब एक्टिभ पनि नेचुरल पऱ्यो, एउटा एक्वायर्ड पऱ्यो, एउटा यसमा प्यासिभमा पनि नेचुरल पऱ्यो, एउटा एक्वायर्ड पऱ्यो। अब यिनीहरूमा जाँदाखेरि अब immunity active natural clinical infection हो, सब क्लिनिकल इन्फेक्सनद्वारा चाहिँ यो हुन्छ। एक्वायर्ड भनेको भ्याक्सिनेसन गरेर, एक्वायर्ड आर्टिफिसियलमा चाहिँ भ्याक्सिनेसन गरेर चाहिँ त्यसरी हुने भयो। त्यसपछि प्यासिभ चाहिँ नेचुरल, प्यासिभको नेचुरल चाहिँ ट्रान्सफर अफ एन्टिबडी थ्रु प्लासेन्टाबाट भएर यो इम्युनिटी पाइन्छ, प्राप्त हुन्छ भने त्यस्तै अर्को ट्रान्सफर चाहिँ एन्टिबडी थ्रु मदर्स मिल्कबाट पनि भएर चाहिँ प्यासिभ नेचुरल चाहिँ इम्युनिटी चाहिँ हुने गर्दछ भनेर हामीले जान्नु पऱ्यो। त्यसपछि एक्वायर्ड इम्युनिटी के छ, प्यासिभ तर एक्वायर्ड के के छ भन्दाखेरि एडमिनिस्ट्रेसन अफ इम्युनोग्लोबुलिन एन्ड एन्टिसेरमहरू यिनीहरू चाहिँ यसमा चाहिँ पर्ने भयो साथीहरू है। त्यसपछि अब प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर भनेको के हो? शरीरको रोगसँग लड्ने वा प्रतिरोध गर्ने क्षमता हो है। इम्युनिटी भनेको शरीरको रोगसँग लड्ने वा प्रतिरोध गर्ने क्षमता हो भनेर हामीले चाहिँ बुझ्नु पर्यो। अनि यो विभिन्न प्रकारबाट चाहिँ प्राप्त हुन्छ, विभिन्न प्रकारबाट यो प्राप्त हुन्छ। तलको तालिकाबाट प्रतिरोधात्मक क्षमता प्राप्त गर्ने प्रक्रियाबारे प्रष्ट हुन्छ भनेर दिएको छ। त्यस्तै अब एक्टिभ नेचुरल इम्युनिटीको बारेमा पनि दिएको छ है। अनि एक्टिभ एक्वायर्डबाट यो कसरी हुन्छ यसको बारेमा दिएको छ। अनि त्यही कुरा हो जो हामीले चाहिँ उदाहरणमा दिएर पढ्यौँ, त्यही कुरा चाहिँ प्लासेन्टाबाट हुने एन्टिसेरम यिनीहरूबाट पनि यही कुरालाई चाहिँ यसले चाहिँ अझ विस्तृतमा भनेको छ। अब हामीले जान्नुपर्ने भनेको टर्महरूको बारेमा, टर्मिनोलोजीमा चाहिँ भ्याक्सिन भनेको के हो, भ्याक्सिनेसन भनेको के हो, यो चाहिँ हामीले चाहिँ जान्नुपर्ने एकदमै आवश्यक हुन्छ साथीहरू है। अब सुरुमा छ भ्याक्सिन, खोप। कुनै रोगको रोकथाम, नियन्त्रण, निवारण वा उन्मूलन गर्न दिइने जीवित अथवा मृत अथवा सक्रिय नभएको निष्क्रिय सूक्ष्म जैविक पदार्थ भनेको खोप हो भनेर जान्नु पर्यो। कुनै पनि रोगको रोकथाम, नियन्त्रण, निवारण, उन्मूलन, कन्ट्रोल, एलिमिनेसन एन्ड इराडिकेसन गर्न दिइने जीवित अनि मृत निष्क्रिय सूक्ष्म चाहिँ जैविक पदार्थ भनेको हाम्रो भ्याक्सिन हो भनेर जान्नु पर्यो। त्यसपछि अर्को जान्नुपर्ने भनेको हाम्रो भ्याक्सिनेसन भनेको के हो। भ्याक्सिनेसन भनेको रोग है, रोग चाहिँ विरुद्ध प्रतिरोधात्मक क्षमता वृद्धि, क्षमता शक्ति प्राप्त गर्न बच्चा तथा आमालाई चाहिँ तोकेको मात्रा र माध्यमबाट शरीरभित्र चाहिँ खोप प्रवेश गराउने प्रक्रिया भनेको भ्याक्सिनेसन। शरीरभित्र प्रवेश गराउने प्रक्रिया भनेको भ्याक्सिनेसन हो। खोप भनेको के हो भने भ्याक्सिन दिनु, कुनै पनि रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि, निवारण गर्नको लागि दिइने जीवित अनि निष्क्रिय पारेको मृत यिनीहरूलाई चाहिँ जैविक पदार्थ चाहिँ दिने प्रक्रिया दिनु भनेको खोप भयो हैन। रोकथामको लागि चाहिँ कन्ट्रोल गर्नको लागि जीवित मृत निष्क्रिय सूक्ष्म जैविक पदार्थ भनेको खोप भयो। तर त्यो दिने प्रक्रिया, शरीरभित्र प्रवेश गराउने प्रक्रिया भनेको भ्याक्सिनेसन भयो भने त्यसपछि इम्युनाइजेसन। इम्युनाइजेसन भनेको कुनै पनि रोग विरुद्ध खोपको माध्यमद्वारा सो रोगको प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ भने, विकास हुन्छ भने त्यो इम्युनाइजेसन भयो। इम्युनाइजेसन भनेको अब विकास भयो। सुरुमा यो भ्याक्सिन भयो है। भ्याक्सिन भनेको चाहिँ निष्क्रिय पारेको जीवित हुन्छ, मृत हुन्छ, यिनीहरू सूक्ष्म जैविक पदार्थ त्यो चाहिँ शरीरमा प्रवेश गरायो, भ्याक्सिनेसन भयो। शरीरमा प्रवेश गराएपछि इम्युनिटी चाहिँ प्रवेश के अरे डेभलप भयो, विकास भयो भने त्यो इम्युनाइजेसन भयो। त्यसपछि अब हामीले जान्नुपर्ने कुरा अर्को के छ त भन्दा रोग प्रतिरोधक शक्ति अथवा इम्युनिटी भनेको के हो भन्दाखेरि खोप लगाएपछि वा अन्य तरिकाबाट शरीरमा प्राप्त सम्बन्धित विरुद्ध चाहिँ रोग विरुद्ध लड्ने क्षमता भनेको रोग प्रतिरोधक क्षमता। इम्युनिटी भनेको खोप लगाएपछि अथवा अन्य तरिकाबाट पनि शरीरमा चाहिँ रोगसँग चाहिँ लड्ने क्षमता विकास हुन्छ भने त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ, इम्युनिटी भन्छौँ भनेर चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू है। त्यसपछि अर्को रहेको छ, त्यसपछि अब हाम्रो रहेको छ खोप कार्यक्रम। खोप कार्यक्रममा के छ त भन्दाखेरि इम्युनाइजेसन प्रोग्राम भनेको के हो भनेको त्यही हो, खोप दिने प्रक्रिया हो। पूर्ण खोप भनेको 3 मात्रा, सुरुको खोपदेखि लिएर 2 मात्रावाला, 3 मात्रावाला सबैलाई चाहिँ हामीले 23 महिनाभित्र चाहिँ सम्पूर्ण खोप चाहिँ पुरा गर्नुलाई चाहिँ जसरी 23 महिनाको बच्चा छ भने उसलाई चाहिँ BCG खोप लगायो 1 मात्रा, त्यसपछि DPT चाहिँ 3 मात्रा दियो, पोलियो पनि 3 मात्रा दियो, रोटा पनि 2 मात्रा, एफआइपिभी चाहिँ 2 मात्रा, पिसिभी पनि 3 मात्रा, जेई, दादर रुबेला, टाइफाइड सबै दिएर चाहिँ बच्चालाई पूर्ण खोप लगाएको भन्ने चाहिँ बुझिन्छ भनेर हामीले यसरी चाहिँ जान्नु पऱ्यो साथीहरू है। अनि खोप कभरेज, अब हामीले अर्को चाहिँ जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट टर्म भनेको खोप कभरेज हो। खोप कभरेज भनेको के हो भनेर बुझ्दाखेरि निश्चित अवधिमा है, निश्चित अवधिमा तोकेको लक्षित जनसङ्ख्यामध्ये निश्चित अवधि हुनु पऱ्यो, यहाँ समय खुला आएको छ, अवधि हुन्छ, अनि चाहिँ लक्षित जनसङ्ख्या हुन्छ, लक्षित जनसङ्ख्यामध्ये अनि खोप प्राप्त गरेका जनसङ्ख्याको अनुपात हो, के अरे अनुपात हो, यो प्रतिशतमा उल्लेख गरिन्छ। निश्चित समय हुन्छ अनि निश्चित चाहिँ लक्षित चाहिँ हाम्रो जनसङ्ख्या हुन्छ, अनि खोप प्राप्त गरेका जनसङ्ख्यासँग दुइटैको चाहिँ हेरेर गरिने एउटा यो चाहिँ विश्लेषण चाहिँ हाम्रो रह्यो खोप कभरेज। त्यसपछि ड्रप आउट। ड्रप आउट भनेको के हो भन्दाखेरि पहिलो पटक सेवा लिन आएको व्यक्ति त्यही सेवा सम्बन्धित सेवा पछिल्लो पटक लिन नआएमा त्यसलाई ड्रप आउट भनिन्छ भनेर हामीले चाहिँ जान्नु पर्यो। ड्रप आउट भनेको पहिलो पटक सेवा लिन आएको व्यक्ति त्यही सेवा सम्बन्धित सेवा पछिल्लो पटक लिन नआएमा त्यसलाई ड्रप आउट भनिन्छ। सुरु पटक आएको हुनु पर्यो यो होइन, पहिलो पटक आएको हो तर व्यक्ति त्यही सेवा अथवा सम्बन्धित सेवा चाहिँ तर पछि आएन, त्यो छुट्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, ड्रप आउट भन्छौँ भनेर जान्नु पर्यो। त्यसपछि हाम्रो रहेको छ खोपको खेर जाने दर। अब यो भनेको कुनै खोपको जम्मा खर्च भएको डोजमध्ये लक्षित जनसङ्ख्यालाई लगाएको जम्मा डोज बिचको अन्तरको अनुपातलाई भ्याक्सिन खेर जाने दर भनिन्छ भनेर जान्नु पर्यो। खोपको खेर जाने दर भनेको कुनै खोपको जम्मा खर्च भएको डोजमध्ये लक्षित जनसङ्ख्यालाई लगाएको जम्मा डोज बिचको अन्तरको अनुपातलाई चाहिँ भ्याक्सिन खेर जाने दर भनेर चाहिँ भन्छौँ भनेर हामीले चाहिँ जान्नु पर्यो। त्यसपछि अर्को रहेको छ खोप खर्च, भ्याक्सिन एक्सपेन्स। फिर्ता नहुने खोप चाहिँ लगाएर बिग्रेर म्याद गुज्रेर जति पैसा चाहिँ खोपहरू चाहिँ खर्चमा गणनामा भएको छ भने त्यसलाई चाहिँ हामी खोप खर्च भनेर भन्छौँ। त्यसपछि कन्ट्रोल अनि इलिमिनेसन। कन्ट्रोल भनेको अब रोगको रुग्णता, अपाङ्ग भयो होइन, मृत्युदरमा चाहिँ कमी ल्याएर चाहिँ निश्चित बिन्दुमा चाहिँ झार्ने प्रक्रिया भनेको रोगको नियन्त्रण भयो। रिडक्सन इन्सिडेन्समा, न्यू केसेसमा अनि ओल्ड एन्ड न्यू केसमा अनि मोर्बिडिटी मोर्टालिटी रेटहरूमा चाहिँ घट्नु, रिड्युस गर्नु चाहिँ हाम्रो कन्ट्रोल भयो। अनि इलिमिनेसन भनेको के हो त भन्दाखेरि नियमित कार्यक्रमका साथै थप क्रियाकलापहरू सक्रियताको साथ चाहिँ सञ्चालन गरी है, सक्रियताको साथ चाहिँ सञ्चालन गरी एक्टिभ इन्टरभेन्सन निश्चित रोगलाई चाहिँ तोकेको न्यूनतम जेरोसम्म चाहिँ काम गर्नु भनेको इलिमिनेसन भयो। उन्मूलन भनेको जरैदेखि फाल्नु भयो, जरैदेखि फाल्नु चाहिँ हाम्रो चाहिँ यो भन्ने चाहिँ यसरी चाहिँ जान्नु पर्यो। त्यसपछि खोज पडताल, खोज पडताल भनेको छ कि छैन भनेर चाहिँ समुदायमै गएर चाहिँ हेरिने प्रक्रिया भनेको सर्भिलेन्स भयो है। त्यो अनगोइङ चाहिँ सिस्टमेटिक कलेक्सन हो होइन, एनालाइसिस हो एन्ड इन्टरप्रिटेसन अफ डाटा हो and the dissemination of information to those who need to know in order that action may be taken, यो डब्लुएचओको अनुसार। त्यसपछि आउटब्रेक, आउटब्रेक भनेको चाहिँ निर्धारित समय र भौगोलिक क्षेत्रमा आशातीत सङ्ख्याभन्दा बढी रोग चाहिँ एक्कासी देखा पर्यो भने त्यसलाई आउटब्रेक भन्छ। मोर्टालिटी रेट भनेको त्यो क्षेत्रमा चाहिँ मृत्यु हुनु, रुग्णता मोर्बिडिटी रेट भयो। इन्डेमिक भनेको कुनै निश्चित ठाउँमा चाहिँ डिजिज देख्यो भने चाहिँ त्यसलाई चाहिँ इन्डेमिक भन्छ। एपिडेमिक भनेको चाहिँ जनसङ्ख्या चाहिँ हाम्रो चाहिँ इच्छा हामीले सोच्योभन्दा पनि अनएक्सपेक्टेड चाहिँ रूपले चाहिँ आउनु चाहिँ एपिडेमिक भयो है। हामीले एक्सपेक्टेड जति गरेको छ त्योभन्दा बढी आयो भने चाहिँ एपिडेमिक भयो। त्यसपछि पेन्डेमिक, पेन्डेमिक भनेको कुनै निश्चित समयमा कुनै रोग धेरै देशहरूमा पनि ठुलो जनसङ्ख्यामा प्रकोपमा आयो भने त्यसलाई चाहिँ पेन्डेमिक भन्ने, अरू अरू देशहरूमा पनि भयो भने त्यसलाई पेन्डेमिक भनिने भयो। त्यसपछि अब खोप लगाइसकेपछि हुन सक्ने चाहिँ के के छन् त अवाञ्छित घटनाहरू भन्ने कुरा छन्। अब खोप लगाइसकेपछि हुन सक्ने अवाञ्छित घटनाहरूको बारेमा पनि एएफआई भन्छ, त्यो हामीले जान्नु पर्यो। त्यसपछि अब यो कोल्ड ल्याब चाहिँ के हो, अनि चाहिँ प्रादेशिक भ्याक्सिन स्टोर के हो, जिल्ला स्टोरमा के हुन्छ, खोप वितरण केन्द्रको के हुन्छ, बन्डलिङ भनेको के हो भन्ने कुरा। बन्डलिङ भनेको सबै सामान चाहिँ तयार गरेर रेडी गरेर राख्यो भने त्यसलाई हामी बन्डलिङ भन्छौँ। अनि खोप सेवा दिने सामग्रीहरू सबै चाहिँ दिनु प्रदान गर्नु भनेको खोप सेवा इम्युनाइजेसन सर्भिस भइहाल्यो। त्यसपछि हामीले जान्ने भनेको अब राष्ट्रिय खोप कार्यक्रममा चाहिँ समावेश गरेका खोप र रोगहरूको बारेमा हामीले चाहिँ पढ्नेछौँ। अर्को उसमा। ल साथीहरू, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। समग्रमा जान्नुपर्ने महत्त्वपूर्ण टर्महरू, टर्मिनोलोजिजहरू चाहिँ यति नै हुन्। बाँकी के छ यसमा चाहिँ भने छलफल गर्दै गरौँला।